Brazil is back, Brazil is back. ब्राजिलले हाइटीलाई 3-0 मजाले तोडेको छ, मरोडेको छ, 3-0ले जितेको छ। मोरोक्कोसँग 1-1को बराबरी पछि यो गेममा जित्नै पर्थ्यो ब्राजिललाई र ब्राजिलले डेलिभर गरेको छ। भिनिसियस जुनियरको गेम हेर्नुहोस्, म्याथ्योस कुन्याको फिनिस हेर्नुहोस्, लुकास पक्वेटाको मिडफिल्डमा गेम हेर्नुहोस्। फर्स्ट गेम पछि कति इम्प्रुभ भएर आयो। कासिमिरोको पनि राम्रो गेम इम्प्रुभमेन्ट थियो, ब्रुनो गिमारेसको राम्रो गेम थियो, तर भिनिसियस जुनियर फेरि पनि भने कार्लो एन्चेलोटीको अन्डरमा he is different, he is a beast भन्छु म। ब्राजिलको लागि यस्तो राम्रो फर्स्ट गेममा पनि गोल उसैले हानेको थियो। यो गेममा खतरनाक खेल्यो। यो गेममा भिनिसियस जुनियर 3-0 भएको थियो हाफ टाइमभन्दा पहिला, त्यो पछि अझै हान्छ भन्ने थियो तर हान्न सकेन। तर they played their game their own way. ब्राजिलले हाइटीलाई चौकायो कसरी भन्दा हाइटी जस्तो टिमहरू पछाडि पछाडि डिफेन्स मात्र गर्छन् र गोल हान्न गाह्रो हुन सक्थ्यो। हाइटीलाई चान्स दियो गोल हान्नलाई, धेरै प्रेसर गरेन, किनभने उनीहरूले काउन्टरमा सजिलै हाइटीलाई मात दिलाए। त्यसरी हाइटीको डिफेन्स अगाडि बढिसकेको थियो र हाइटीको डिफेन्सलाई दौडाउन पर्यो। हाइटीको डिफेन्स पछाडि मात्र बस्न सकेन, किनभने हाइटीलाई पनि चान्स दियो ब्राजिलले। ट्याक्टिकल ट्विच हाम्रो कार्लो एन्चेलोटीले जसरी गरे यो म्याचमा, that is very nice. तर हाइटीलाई जितेर धेरै उफ्रिन पनि पर्दैन, किनभने Haiti is lower rank team भनौँ न, 90 कति पोजिसन छ फिफा ऱ्याङ्किङमा। तर राम्रो सुरुवात त ठुलो कुरो नै होइन। जुन कन्फिडेन्स अब ब्राजिललाई आउँछ, त्यो भिन्टेज ब्राजिलियनवाला गेम थियो यो। हाफ टाइमपछि they should have scored one or two goals more, but it was a finesse performance from Brazil. मैले यति भन्छु कि भिनिसियस जुनियर will be important अगाडि जाँदा पनि। र अहिले जुन फल्स नाइनको पोजिसनमा कुन्यालाई खेलाएको छ, that was brilliant. अब रफिनियाको इन्जरीको बारेमा हेर्नुपर्नेछ। अरू गेमको कुरा गर्दा युएसएले अस्ट्रेलियालाई 2-0 हरायो। अस्ट्रेलिया थोरै अनलक्की हामीले देख्न सक्छौँ। अस्ट्रेलिया त्यति नराम्रो पनि खेलेको होइन, तर जुन तरिकाले प्रेस गरिरहेको छ युएसएले, राम्रो गेम। युएसएलाई धेरैले हेट पनि गर्छन्, तर they have shown us why they are in this tournament. Semi फाइनलसम्म गए पनि हजुर नचौक्नु होला, तर उनीहरूको सपना त त्यहाँसम्म जाने पनि होला, होइन? राम्रो प्रेस थियो। अस्ट्रेलियाले त्यति नराम्रो खेलेको थिएन। हाम्रो भर्खरै गेम चलिरहेको टर्की पाराग्वेसँग 1-0 हारिरहेको छ। टर्कीको यसपालिको वर्ल्ड कपको पर्फर्मेन्स गु भयो। कोचलाई बिचमा स्याक गरेका छन्, तर साउथ अमेरिकन टिममा पाराग्वे पनि के गर्छ हेरौँ। हस्, धन्यवाद।